डेफिनेटली अब यो स्पेसल्ली यो मिलेनियल्सहरूले चाहिँ सबैभन्दा बढी सुनेको पोलिटिक्सबारे रेटोरिक केही हो भने त्यो चाहिँ politics is a dirty game, you don't have to be part of it भन्ने चाहिँ होइन।
या। या।
You shouldn't be part of it, you'll get your hands dirty, you'll ruin your career, you'll destroy yourself भन्ने किसिमको एउटा न्यारेटिभ चाहिँ हामी मिलेनियल्सहरूको स्पेसल्ली, अहिले जेनजीहरूको दिमागमा के छ मलाई थाहा छैन, झन् बढी छ होला है।
हो। जेनजीको झन् बढी छ।
त्यो चाहिँ एकदमै घिनलाग्दो कुकृत्य थियो नेपाली राजनीतिमा है। हामी मिलेनियल्सहरू हामी हुर्किने स्थितिमा त यो देशमा वार चलिरहेको थियो है। सीमित केही व्यक्तिहरूले पद प्राप्त गर्नका लागि आम मान्छेहरूलाई भड्काएर देशलाई द्वन्द्वमा लगिराखेका थिए।
राइट।
त्यस कारणले गर्दाखेरि हामीले सुनेको चाहिँ politics is a dirty game, देखेको चाहिँ politics is a very very dangerous and ruthless brutal game भन्ने कुरा चाहिँ देखेको होइन।
हो।
पोलिटिक्स is dirty game भन्दैन त सजिलो छ है, यो देश एकदम खत्तम छ, नेताहरू चोर छन् भन्न असाध्यै सजिलो छ क्या, यो चाहिँ एकदम सहज काम हो होइन।
एकदमै। हो, एकदमै सजिलो छ।
तर यो कुनै बहादुरीको काम चाहिँ होइन होइन। यो नेताहरू चोर छन् भन्नु कुनै बुद्धिमानी काम पनि होइन, कुनै साहसिक काम पनि होइन, केही पनि होइन होइन।
हो।
मैले कहिले पनि पोलिटिकल पार्टीको इम्पोर्टेन्सलाई डिनाइ गरिनँ, कहिले पनि गरिनँ होइन।
डिनाइ गर्नु।
मसँग त त्यतिखेर अप्सन नभएका कारणले गर्दाखेरि स्वतन्त्र भए पनि चुनाव लड्छु भनेको हो क्या होइन।
ओके।
स्वतन्त्र सही हो, त्यस कारणले यता चुनाव लड्छु भनेको होइन होइन। मसँग पार्टी आजको दिनमा छैन, भोलि जोइन गरौँला होइन, त्यो अलग कुरा हो। तर स्वतन्त्र भए पनि चुनाव लड्छु भनेर मैले एउटा प्रेस कन्फरेन्स गरेको हो। तर
नमस्कार, नखुलेको आँखाको यस एपिसोडमा स्वागत छ तपाईँहरूलाई। म कामना पौडेल। यस एपिसोडमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता अब्दुस मिया। स्वागत छ यहाँलाई नखुलेका आँखामा।
Thank you.
अहिले के गर्दै हुनुहुन्छ सबैभन्दा पहिला त?
अहिले आफ्नो पोलिटिकल काममा अलिकति व्यस्त छु, मुख्य रूपमा त्यो नै हो।
हजुर।
सँगसँगै मेरो आफ्नो इन्ट्रेस्टहरू पर्स्यु गर्ने कुराहरू पनि छ होइन।
के?
I'm quite media friendly है, so I have to go talk to podcast and talk shows like this.
या।
त्यसमा पनि अलिकति बिजी छु। आफ्नो कन्स्टिट्युएन्सीको कामहरू हुन्छ होइन, so I have to frequently go to Gorkha and meet people there होइन, लिसन टु पिपल्स अफेयर्स भनौँ न होइन।
या। या।
धेरै जति पनि अहिले त भर्खर हामी सरकारमा पनि आएको छौँ, सरकारको नेतृत्व गर्दैछौँ, सो त्यो हिसाबले पनि धेरै मान्छेको एक्सपेक्टेसन्सहरू हुन्छ होइन, अनि त्यो कुराहरू सुन्नुपर्ने हुन्छ।
हो।
सो यस्तै रेगुलर कामहरूले बिजी बनाइराखेको छ भनौँ न।
सो हजुर चुनाव पछाडि पनि गोर्खा गएर भिजिट गर्ने, जनताको अगाडि जाने काम गरिराख्नु भएको छ?
त्यो त फ्रिक्वेन्टली होइन, किनभने आफ्नो कन्स्टिट्युएन्सीमा रेगुलरली जाने, मान्छेहरूलाई भेट्ने।
ग्रेट।
अब अहिले चुनाव पछाडि चाहिँ, चुनावको बेलामा चाहिँ अलि ठुल्ठुलो सभा सेमिनारहरू हुन्थ्यो है, त्यो हामी एकदमै त्यो सभाहरू गर्नको लागि बाध्य पनि हुन्थ्यौँ।
हो।
तर अहिले चाहिँ त्यस्तो हुँदैन होइन। इलेक्सन क्याम्पेन र रेगुलर क्याम्पेनमा चाहिँ अलिकति फरक हुन्छ, ठुलो सभा सेमिनारहरू हुँदैन।
हो।
But I keep visiting Gorkha very frequently and meet people.
हजुरले कुनै लाइक त्यो सभा या कुनै मिटिङ्सहरू मात्रै गर्नुहुन्छ कि जनताको घर घरमा पनि जाने गर्नुभएको छ अहिले?
होइन, सभा सेमिनारमा पनि आउने त जनता नै हो होइन, त्यहाँ अरू फरक को आउने हो र।
हो हो।
सभा गर्नुको कारण चाहिँ एकै पटकमा थोरै समयमा धेरै मानिसहरूसँग कुरा पुर्याउन र उनीहरूको कुरा सुन्न सकियोस् भन्ने हो।
हो।
तर अब अहिले चाहिँ त्यही भएर सभाहरू खास हुँदैन। अहिले चाहिँ जाने भनेको विभिन्न गाउँहरू जाने, विभिन्न कन्स्टिट्युएन्सी का इम्पोर्टेन्ट ठाउँहरू जाने होइन, त्यहाँ मानिसहरूसँग भेट्ने, स्कुल सार्वजनिक विद्यालयहरू जाने, त्यहाँ जे जति रिसोर्स सेन्टर्सहरू छन् त्यहाँ जाने, विभिन्न अर्गनाइजेसन्सहरूको कार्यक्रमहरू हुन्छ त्यहाँ उहाँहरूले बोलाउनुहुन्छ, ती कार्यक्रमहरूमा जाने र अल्टिमेटली कन्स्टिट्युएन्टहरूलाई भेट्ने नै हो होइन, त्यहाँका समुदायका विभिन्न मानिसहरूलाई भेट्ने नै हो।
ओके। सो अब हजुर चिनिने भनेको अहिलेको अवस्थामा as a politician, as a youth leader नै हो होइन? हजुरको पोलिटिकल जर्नी चाहिँ कसरी सुरु भयो? गोर्खा भनेको चाहिँ I think त्यो बेलामा माओवादीको के भन्छ एउटा एरिया भनेर चिनिन्छ होइन, त्यो जुन पहिला पहिलाको सिनारियो हेऱ्यो भने चाहिँ। सो हजुरको पोलिटिकल करियर कसरी सुरु भयो अनि अहिले एमालेमा प्रवेश गर्नुभएको छ, कसरी चाहिँ त्यो के कुराले चाहिँ तपाईँलाई आकर्षण गर्यो?
पहिला सुरुमा पोलिटिक्सकै कुरा गरौँ।
पोलिटिक्स ठ्याक्कै अब यो हार्ड एन्ड फास्ट यही कुराले गर्दाखेरि जोइन भयो भन्ने त होइन, होइन। म अलिकति यङ एजदेखि नै सोसियल्ली अवेर व्यक्ति थिएँ। सबैभन्दा पहिलो कुरा सोसाइटीमा के भइरहेको छ, गभर्मेन्टमा के भइरहेको छ, देशमा के भइराखेको छ भन्ने कुरा चाहिँ जान्ने इच्छा राख्ने, होइन, त्यो कौतूहलता चाहिँ अलिकति बढी थियो ममा, यति भन्न सकिन्छ।
ओके।
Because school पछाडि म नेपालको विभिन्न सोसियल अर्गनाइजेसन्सहरूमा पनि भलन्टियर गर्न थालेँ है, त्यसको मेम्बरहरू बन्न थालेँ, त्यसको प्रोग्राम्सहरूमा पार्टिसिपेट गर्न थालेँ धेरै है। अनि त्यसको विथ चाहिँ, मेरो इन्भल्भमेन्टको विथ चाहिँ, होराइजन चाहिँ अलिक फराकिलो छ भन्ने भन्छु क्या म। अनि एउटा 2013मा के भयो भने, आजभन्दा कति वर्ष भयो, this is 2024 होइन, 11 वर्ष भएछ।
11 वर्ष भयो।
सो 11 वर्ष अगाडि अरू पनि धेरै घटनाहरू भए, तीमध्ये एउटा महत्त्वपूर्ण मैले छुटाउन नहुने एउटा घटना चाहिँ के भयो भने, म चाहिँ एउटा युएस डिपार्टमेन्ट अफ स्टेटको एउटा फेलोसिप प्रोग्राममा छानिएँ। संसारभरिबाट 60जना युवाहरू छानिएका थिए। I was world's youngest guy to be selected in that fellowship, and the fellowship was in United States itself.
Great.
अनि so it was about the study of public policy and government leadership.
Oh, nice.
Basically, they taught us how they made policies in United States, how politicians work in United States, and public policy related affairs मा चाहिँ मैले पार्टिसिपेट गर्ने मौका पाएँ।
हजुर।
र त्यो पनि कोसँग भन्दाखेरि वर्ल्ड लिडर्सहरूसँग, यङ। अनि त्यस पछाडि जब म नेपाल फर्केर आएँ, मलाई चाहिँ यो सोसल सिस्टम, पब्लिक पोलिसी है, नीति निर्माण, सुशासन होइन, राज्य भनेको के हो होइन, राज्यको फङ्सन्स के हो, कसरी अपरेट हुन्छ, कसरी त्यसमा पिपल्सको पार्टिसिपेसन भनेको के हो होइन, एउटा यो व्यक्तिले राज्य सत्तासम्म कसरी त्यहाँ पुग्न सक्छ, त्यहाँ कसरी कस्तो खालको रोल्सहरूले निभाउनुपर्छ भन्ने कुराहरूको एउटा ग्लिम्स चाहिँ मैले अमेरिकामा देखेँ। तर सँगसँगै नेपालमा आए पछाडि चाहिँ मेरो देशमा चाहिँ के भइराखेको छ त भन्ने चाहिँ त्यो त्यस पछाडि मलाई अलिकति सिरियसली मैले समाचार हेर्नु, त्योभन्दा अगाडि पनि समाचार हेर्थेँ मैले होइन, तर अब चाहिँ सिस्टम बुझ्ने हिसाबले होइन पार्टिसिपेट गर्न थालेँ।
हो। ओके।
र त्यसै गरेर मेरो चाहिँ खास पोलिटिकल अवेरनेस बिस्तारै बढ्दै गयो। र त्यो अवेरनेस र अब केही गर्नुपर्छ यसमा, म चाहिँ I fit in here है, म चाहिँ I want to volunteer here है, I think I can contribute lot here है भन्ने कुराको रियलाइजेसन ममा अलिकति बढ्दै गयो। अनि त्यसले चाहिँ खास मेरो पोलिटिकल जर्नीलाई सेप गरेको हो।
ओके, तर मैले सोध्न खोजेको मेन कुरा के थियो भन्दाखेरि, अब हामी जस्तो युवाहरूले अहिले भनिरहेको सुनिन्छ नि, politics is a dirty game भनेर होइन है, यही सुनिरहेको छ। त्यो कुरा अब न्युजहरू यताउता हेऱ्यो भने झन् डर्टी लाग्न थाल्छ कि, because मिडियाले पनि त्यही तरिकाले प्रेजेन्ट गरिरहेको हुन्छ नि त। So politics is a dirty game भन्ने कुरालाई कसरी माइन्डबाट हटाएर अनि पोलिटिक्स is a like होइन, this is my place भनेर कसरी बनाउन सक्नुभयो? मैले त्यो सोध्नु खोजेको थिएँ कि।
डेफिनेटली अब यो स्पेसल्ली यो मिलेनियल्सहरूले चाहिँ सबैभन्दा बढी सुनेको पोलिटिक्सबारे रेटोरिक केही हो भने त्यो चाहिँ politics is a dirty game, you don't have to be part of it भन्ने चाहिँ होइन, you shouldn't be part of it, you'll get your hands dirty, you'll ruin your career, you'll destroy yourself भन्ने किसिमको एउटा न्यारेटिभ चाहिँ हामी मिलेनियल्सहरूको स्पेसल्ली, अहिले जेनजीहरूको दिमागमा के छ मलाई थाहा छैन, झन् बढी छ होला है।
या। या। हो। जेनजीको झन् बढी छ।
भनेपछि मेरो पनि दिमागमा त्यही नै थियो है। तर जब बिस्तारै मैले बुझ्न थालेँ होइन, राजनीति सोसाइटी बुझ्न थाले पछाडि चाहिँ हो पोलिटिक्स चाहिँ एक हिसाबले बुल फाइटै भएका कारणले गर्दाखेरि यो डर्टी पनि हुन्छ होइन। र अहिले त धेरै सङ्लिएको छ होइन, हिजो त राज्य सत्ताका लागि मान्छेका टाउकै काटिए नि होइन, 17,000 मानिसहरूले चाहिँ होइन केही व्यक्तिहरूलाई शासन सत्तामा पुर्याउनका लागि होइन 17,000 मानिसहरूको टाउको काटिए यो देशमा होइन, विद्यालयका भवनहरूमा बम पड्काइए है, स्कुल बसहरूमा बम पड्काइए होइन, त्यो त डर्टी भन्दा पनि इनह्युमन थियो।
हो, राइट। हो।
इनह्युमन भन्दा पनि त्यो चाहिँ एकदम घिनलाग्दो कुकृत्य थियो नेपाली राजनीतिमा है। हामी मिलेनियल्सहरू हामी हुर्किने स्थितिमा त यो देशमा वार चलिरहेको थियो है। सीमित केही व्यक्तिहरूले पद प्राप्त गर्नका लागि आम मान्छेहरूलाई भड्काएर देशलाई द्वन्द्वमा लगिराखेका थिए।
राइट।
त्यस कारणले गर्दाखेरि हामीले सुनेको चाहिँ politics is a dirty game, देखेको चाहिँ politics is a very very dangerous and ruthless brutal game भन्ने कुरा चाहिँ देखेको होइन।
हो।
सो त्यहाँबाट चाहिँ त्यो त हाम्रो त एक हिसाबले नेपाली मिलेनियल्सहरूको त चाइल्डहुड र ग्रोइङ अप त एउटा ट्रमाटाइज्ड स्थितिमा गयो होइन। हिजो हामी ग्रो अप गर्दै गर्दाखेरि नेपाल बन्द भनेको अत्यन्त सामान्य विषय थियो होइन।
राइट, एकदमै।
देशका कुनै पनि स्कुलहरूमा बम पड्किने होइन, विद्यार्थीहरूको मृत्यु हुने भन्ने कुरा चाहिँ अत्यन्त सामान्य कुरा थियो है। दुई चारजना मानिसहरूको हत्या हुने त त्यसको त कुरै नगरौँ होइन, त्यो त कहिले काउन्टमै आउँदैन थियो है।
हो।
त्यसो भएको हुनाले असाध्यै त्यो डार्क पिक्चर अफ पोलिटिक्स देखेर हुर्केको हो। तर सँगसँगै डार्कनेस पछाडि चाहिँ लाइट पनि आउँछ नि त होइन। त्यसले केलाई इन्सपायर गर्छ त भनेर भन्दाखेरि चाहिँ एउटा अपर्च्युनिटीलाई इन्सपायर गर्ने रहेछ होइन।
हजुर।
यसलाई कसरी बदल्ने भन्ने कुरा चाहिँ थट है, त्यो विभिन्न सर्कमस्टेन्सियल कुराहरूले गर्दाखेरि सायद त्यो थट्सहरू आयो होला। अनि अब रेस्पोन्सिबिलिटी हाम्रै हो भन्ने रियलाइज भयो क्या मलाई मुख्य रूपमा चाहिँ, किनभने म संसारका विभिन्न देशहरू घुमेँ है, मैले संसारमा विकास भनेको के हो पनि देखेँ, अनि संसारका राजनीतिज्ञहरू सफल कसरी हुँदा रहेछन् भन्ने पनि अध्ययन गरेँ, अनि एउटा व्यक्तिको पनि भूमिका परिवर्तनमा कत्रो हुँदो रहेछ भन्ने कुरा पनि मैले देखेँ। यो सबै गरिसके पछाडि मलाई के महसुस भयो भने I have to be someone to volunteer होइन, to change the stereotypical understanding of politics, the classic rhetoric of politics लाई चाहिँ चेन्ज गर्नुपर्छ र त्यो चेन्ज गर्ने दायित्व हाम्रै हो, मेरै हो भन्ने किसिमको चाहिँ मलाई महसुस पनि भयो।
हो।
किनभने सी भलन्टियरिङ लिडरसिप भन्ने कुरा चाहिँ यो कसैले अराएर कसैले सिकाएर हुने कुरा होइन रहेछ, यो it has to come within you. अनि यो चाहिँ विभिन्न सर्कमस्टेन्सियल कुराहरूले हुन्छ होइन। मेबी कहिले sometimes you read a fantastic book and you're attracted towards this होला, sometimes you meet an amazing politician and हुन्छ नि you're highly inspired होला होइन।
हजुर।
Sometimes you're fed up with the given system and you want to fight back होइन।
हो, राइट।
अनि त्यो पनि विभिन्न कारणहरू हुन्छ होला र यस्ता विभिन्न सर्कमस्टेन्सियल कारणहरूले गर्दाखेरि चाहिँ म राजनीतिमा आइपुगेँ है।
ओके।
अनि त्यस्तो हार्ड एन्ड फास्ट यत्तिकै म सिधै प्रधानमन्त्री बन्ने सपना देखेर आएको पनि होइन होइन, सांसद मन्त्री बन्ने सपना देखेर आएको पनि होइन है।
हजुर।
यो त यो समयक्रममा निभाउनु पर्ने भूमिकाहरू रहेछ। तर पोलिटिकल प्रोसेसमा पार्टिसिपेट गर्नु, किनभने अप्सन पनि छैन है। पोलिटिक्स is dirty game भन्दिन त सजिलो छ है, यो देश एकदम खत्तम छ, नेताहरू चोर छन् भन्न असाध्यै सजिलो छ क्या, यो चाहिँ एकदम सहज काम हो होइन।
एकदमै। हो, एकदमै सजिलो छ।
तर यो कुनै बहादुरीको काम चाहिँ होइन होइन। यो नेताहरू चोर छन् भन्नु कुनै बुद्धिमानी काम पनि होइन, कुनै साहसिक काम पनि होइन, केही पनि होइन होइन।
हो।
के तपाईँसँग त्यो जिल छ, त्यो अड्यासिटी छ, त्यो कन्फिडेन्स छ कि I'll challenge and I'll try to fight and I'll try to do better भन्ने चाहिँ त्यो छ कि छैन, त्यो चाहिँ बढी महत्त्वपूर्ण कुरा हो। तपाईँ आफ्नो करियरको इन्डिभिजुअल अचिभमेन्ट्सहरूलाई सेक्रिफाइस गरेर है तपाईँ यो रिस्क लिन चाहनुहुन्छ कि सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने चाहिँ ठुलो कुरा हो रहेछ। मलाई चाहिँ के लाग्यो भने म चाहिँ त्यो रिस्क लिन्छु भनेको हो है।
ओके। सो हजुरले रिस्क लिनुभयो होइन, सुरुवाती लाइक करियरमा चाहिँ साझा विवेकशीलबाट स्टार्ट गर्नुभयो जस्तो लाग्छ मलाई, पोलिटिकल करियर चाहिँ।
हो, हामीले एउटा पार्टी सुरु गर्ने चेष्टा गऱ्यौँ है केही समय अगाडि। Some 7 years back, a group of intellects met together and tried to form a political party.
Oh, yeah.
And in some 5 years, everybody realized that पोलिटिक्समै पार्टिसिपेट गर्ने हो भने पनि होइन, there is a better way भन्ने कुरा चाहिँ सबैजनाले रियलाइज गर्नुभयो र रियलाइज गरे पछाडि पोलिटिकल फिलोसफीका आधारमा, पोलिटिकल प्रोग्रामको आधारमा होइन, पोलिटिकल डक्ट्रिनमा आफ्नो रेजोनेन्सका आधारमा है, पोलिटिकल प्रपोजिसनका आधारमा आफू कहाँ स्ट्यान्ड आउट हुने रहेछौँ भनेर हामी सबैजनाले प्रिटी मच रियलाइज गऱ्यौँ।
हो हो।
And all the intellectuals who gather together are now part of some specific doctrine that they resonate with.
Yeah.
र and this is how, because see, day वानमा if you watch my first political interview, I've said there कि म चाहिँ नेपालमा वेलफेयर स्टेट बनेको हेर्न चाहन्छु। मेरो पोलिटिकल फोकस भनेको चाहिँ नेपालमा वेलफेयर स्टेट, कल्याणकारी राज्य बनाउनुपर्छ भन्ने त्यो लाइनसहित म पोलिटिक्समा आएको हो क्या है। अनि मैले पोलिटिकल डक्ट्रिनमा अब कोही मान्छे राइटिस्ट हुनसक्छ, कोही कन्जर्भेटिभ हुनसक्छ, कोही लिबरल हुनसक्छ है, कोही सेन्ट्रिस्ट हुनसक्छ। म चाहिँ सेन्ट्रल लेफ्टमा आफूलाई त्यो पोलिटिकल कम्पासमा होइन, I've done it several times, I've done several surveys and I found कि म चाहिँ सेन्ट्रल लेफ्ट पोलिटिक्स गर्ने मान्छे रहेछु भन्ने। र हामीले जुन नयाँ पार्टी सुरु गरेका थियौँ त्यो पनि सेन्ट्रल लेफ्ट पोलिटिकल पार्टी बनाउने भनेर सुरु गरेका थियौँ। तर पछि केही साथीहरू होइन सेन्टर लेफ्ट होइन सेन्टर राइट गर्नुपर्छ, कोही होइन सेन्ट्रिस्ट हुनुपर्छ, अब विभिन्न भयो र जसले जे जे भन्यो उनीहरू त्यहीँ गए।
हो हो हो।
जसलाई लाग्यो कि नेपालमा चाहिँ कन्जर्भेटिभ पोलिटिक्स होइन, फेरि त्यही 240 वर्ष शासन सम्हालेको राज संस्था अथवा त्यही मोनार्कीलाई फेरि फिर्ता गर्नुपर्छ, राइटिस्ट पोलिटिक्स गर्नुपर्छ होइन भन्ने मान्छेहरू त्यतै गए होइन।
हो।
होइन यो आजको यो मोडर्न एजमा पनि होइन एउटा सर्टेन धर्म शासित हुनुपर्छ होइन भन्ने किसिमका मानिसहरू एकतिर गए।
हजुर।
होइन वेलफेयर स्टेट बनाउनुपर्छ, प्रोग्रेसिभ हुनुपर्छ होइन, यो त टेक्नोलोजीको युग हो भन्ने मानिसहरू एकतिर गए, म चाहिँ त्यतातिर गएँ भन्ने मलाई लाग्छ।
हजुर। अब लाइक त्यही मैले सोध्नु जोड्न खोजेको पनि त्यही नै थियो होइन। साझा विवेकशील स्टार्ट गर्ने बेलामा हजुरहरूले यो वैकल्पिक शक्ति हो भन्ने तरिकाले सुरु गर्नुभयो होइन। एकदमै युथहरू नै मिलेर स्टार्ट गर्नुभएको थियो, एकदमै धेरै जस्तो युथहरू नै हुनुहुन्थ्यो भनौँ न।
सबै किसिमको मानिसहरू थिए। राइट।
अनि त्यो सुरु गरिसकेपछि अनि तपाईँलाई रियलाइज भयो होला मेबी काम गर्नको लागि एउटा ठाउँमा जानु जरुरी छ भनेर चुनावमा उठ्ने निर्णय गर्नुभयो। अनि त्यति बेला I guess तपाईँ स्वतन्त्रमा उठ्छु भनेर गर्नुभएको थियो है, घोषणा गर्नुभएको थियो सुरुमा, Then later एमालेबाट।
हो, यस्तो भयो। हो, सुरुमा हामीले के गल्ती गरिएछ भने नि, I was 22 then है, I was 22, I was heading Nepal's one of largest youth organization as the president.
हजुर हजुर हजुर। Yeah.
My career was wonderful. I was making a lot of money. होइन, लाइफ एकदम सेक्योर थियो होइन। I was traveling हुन्छ नि अब्रोड भेरी फ्रिक्वेन्टली, सब कुरा एकदम बवाल चलिरहेको थियो। अनि धुन के चल्यो भनेर भन्दा नेपालमा वैकल्पिक शक्ति निर्माण गर्ने भन्ने धुन चल्यो होइन। 5 वर्ष पछाडि रियलाइजेसन के भयो भने यो अल्टरनेटिभतिर लागेर हुँदैन, मेन स्ट्रिम पो मेन रहेछ त भन्ने कुरो लाग्यो है। त्यो रियलाइजेसनमा आइपुग्नलाई
तर मेन स्ट्रिममा मेन हो भन्नुभन्दा अगाडि तपाईँ त स्वतन्त्र।
होइन, त्यो यसमा एउटा कन्फ्युजन छ, मैले धेरै पटक भने पनि छु, तर यो अलि राम्रोसँग पुगेन है क्या आज, यो क्लियरली भनौँ है।
Okay. Yeah, sure.
एउटा नयाँ पार्टी सुरु गर्न लागि त्यो के कारणले फेल भयो मैले भनिहालेँ है।
Yes, yeah.
अनि त्यस पछाडि चाहिँ मैले एउटा प्रेस कन्फरेन्स अर्गनाइज गरेर के भने भने, see, we tried setting up an organization, it failed miserably होइन। Now I'm not part of any organization whatsoever है, कुनै पनि राजनीतिक दलसँग म आबद्ध छैन।
Right.
त्यस कारणले गर्दाखेरि अब म स्वतन्त्र भएँ, तर स्वतन्त्र भए तापनि म फेडरल इलेक्सन चुनाव लड्छु है भनेर भनेको हो कि स्वतन्त्र भए पनि होइन
त्यो भनेको त बुझाइ त त्यही नै हुन्छ नि त, स्वतन्त्र भएँ तर पनि फेडरल इलेक्सन लड्छु भन्नुको मिनिङ त म स्वतन्त्रबाट उठ्छु, म स्वतन्त्र भएर उठ्छु भन्नु खोजे जस्तै भयो नि त।
लड्छु। हो, तर सँगसँगै फेरि एउटा यो 5 वर्षको एउटा पोलिटिकल एक्सपिरियन्सले मलाई के दिइसकेको थियो भन्दाखेरि चाहिँ what it means to have a political organization होइन, किनभने नेपाल त मल्टिपार्टी डेमोक्रेसी हो नि है।
हो।
सो मल्टिपार्टी डेमोक्रेसीमा त पार्टिजहरूले जनताको विश्वास जितेर सत्तामा गएर सरकारको नेतृत्व गरेर समृद्धितर्फ जाने हो, राइट?
हो।
मैले कहिले पनि पोलिटिकल पार्टीको इम्पोर्टेन्सलाई डिनाइ गरिनँ, कहिले पनि गरिनँ होइन।
डिनाइ गर्नु।
मसँग त त्यतिखेर अप्सन नभएका कारणले गर्दाखेरि स्वतन्त्र भए पनि चुनाव लड्छु भनेको हो क्या होइन।
ओके।
स्वतन्त्र सही हो, त्यस कारणले यता चुनाव लड्छु भनेको होइन होइन। मसँग पार्टी आजको दिनमा छैन, भोलि जोइन गरौँला होइन, त्यो अलग कुरा हो। तर स्वतन्त्र भए पनि चुनाव लड्छु भनेर मैले एउटा प्रेस कन्फरेन्स गरेको हो। तर पार्टीको इम्पोर्टेन्स मलाई थाहा थियो होइन, आज पनि थाहा छ। आज म त्यो अन्डरस्ट्यान्डिङमा अझ बढी दृढ छु होइन। नेपालमा मैले जुन पोलिटिकल पार्टी जोइन गरेँ त्यो नेपालको सबैभन्दा पपुलर पोलिटिकल पार्टी हो। यसको यो मैले मेरो पोलिटिकल पार्टी भएका कारणले दावा गरेको होइन होइन।
ओके।
हामीले हेर्ने भनेको त पछिल्लो चुनावको अङ्कगणित हेर्ने होला नि। सो नेकपा एमाले पपुलर भोटका आधारमा नेपालको नम्बर 1 पोलिटिकल पार्टी हो कि।
हो। तर पछिल्लो चुनावमा हेऱ्यो भने त गठबन्धनहरू पनि छ नि त।
गठबन्धन भएर पनि त पपुलर भोट त नेकपा एमाले सबैभन्दा बढी लिएर आएको हो नि। हो, सिट चाहिँ नेपाली कङ्ग्रेसले बढी लिएर आयो, किनभने उनीहरू 5वटा दलसँग मिलेर गठबन्धन गरेर चुनावमा गएका थिए र त्यहाँ चाहिँ उनीहरूले बढी मत प्राप्त गरे होइन।
हो।
त्यो इन्डिभिजुअल कन्स्टिट्युएन्सीमा हाम्रा धेरै उम्मेदवारहरू चाहिँ थोरै भोट मार्जिनहरूले हारेका छन् कि, किनभने हामी एक्लै गयौँ, नेपाली कङ्ग्रेस 5वटा 7वटा दलहरूलाई लिएर चुनावमा आयो है।
राइट। ओ हो।
त्यस कारणले गर्दाखेरि हामीले त्यहाँ नम्बर्समा तर भोट त दुईवटा हुन्छ नि त, एउटा डिरेक्टली इलेक्टेड कन्टेस्टेन्टलाई हाल्ने भोट भयो, अर्को चाहिँ पार्टीलाई हाल्ने भोट भयो। सो पार्टीलाई हाल्ने मतमा त पपुलर भोटका आधारमा त हामी नम्बर 1 बन्यौँ। सो मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ मैले जस्तो पाएँ त्यस्तै राजनीतिक दल जोइन गरेको होइन।
ओके ओके ओके।
एउटा मेरो मिसन भिजन सिद्धान्तसँग मिल्ने, अर्को चाहिँ यो देशका जनताले सबैभन्दा बढी पत्याएको, सबैभन्दा बढी क्रेडिबिलिटी प्रदान गरेको, सबैभन्दा बढी माया गरेको दलमा मैले प्रवेश गरेको हुँ। र त्यो पनि निशर्त है, कुनै पनि पार्टीको नेतालाई नभेटिकन, कसैसँग पनि कुनै बार्गेनिङ नगरिकन, कसैसँग पनि म मेरा फलाना यी निम्न शर्तहरू पुरा भयो भने म पार्टीमा आउँछु नभनिकन एकदमै निशर्त मैले पार्टी प्रवेश गरेको हो।
अब यसमा पनि मैले एउटा क्वेसन सोध्न मन लाग्यो।
प्लिज। Sure.
हजुरले निशर्त भन्नुभयो होइन, यहाँ धेरैजना हुनुहुन्छ त्यो पार्टीकै मेम्बरहरू, पार्टीलाई नै फलो गरेर एकदमै लोयल भएर पार्टीको लागि काम गरेको, देश र जनताको लागि काम गरेको नेताहरू, कार्यकर्ताहरू भनौँ, कार्यकर्ताहरू जहाँ तपाईँ टिकट पाउनको लागि होइन यति धेरै मेहनत गर्नुहुन्छ तर टिकट चाहिँ पाउन एकदम मुस्किल छ, because member एकदमै धेरै भएको पार्टीमा अभियसली त्यहाँनिर चाहिँ अलिकति च्यालेन्जेसहरू आउँछ टिकट पाउनको लागि, धेरै नै पापड बेल्नुपर्ने हुन्छ होला, के हुन्छ होला।
Okay, yeah.
तपाईँले डिरेक्टली टिकट पाइसक्नुभयो भनेपछि निशर्त भन्दाखेरि अलिकति त्यसलाई अझै एक्सप्लेन गर्नुपर्ने भयो।
अब हेर्नुहोस्, मैले त भन्ने सत्य हो, बाँकी पत्याउने नपत्याउने तपाईँले हो एउटा कुरा।
ओके। होइन, पत्याउने नपत्याउनेको कुरा भन्दा पनि तपाईँमा केही देखेर नै टिकट पाउनुभयो होला, कसैले अप्रोच गर्यो होला या कसैले रिकमेन्ड गर्यो होला, के को आधारमा, अलिकति आधार चाहिँ खुलाउनु न भन्नु खोजेको।
दोस्रो म भन्छु, म एक्सप्लेन गर्छु नि। पक्कै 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 हो, यस्तो हो। तपाईँले एकदम सही भन्नुभयो होइन। म त फेरि नयाँ पार्टी जोइन गरेको पनि होइन होइन, जहाँ चाहिँ मान्छेहरूको यति स्कार्सिटी होस् कि जोसुकै जस्तोसुकै मानिसले पनि टिकट पाइहालोस्, म त्यस्तो पार्टी जोइन गरेको होइन।
ए यस,
म नेपालको लार्जेस्ट पोलिटिकल पार्टी जोइन गरेको हुँ, पहिलो कुरा।
एक्ज्याक्टली हो।
त्यसैले तपाईँले भने जस्तै नेकपा एमालेमा कुनै पनि पदका लागि होइन त्यहाँ प्रत्याशीहरूको कमी हुने भन्ने भएन होइन। हरेक पोजिसनका लागि 10-10 जनाको हात उठ्छ होला क्या, अझ बढी हुन्छ होला है। त्यसो भएको हुनाले झन् फेडरल पार्लियामेन्ट होइन, सबैभन्दा मुख्य ठाउँमा त सबैभन्दा ठुलै फाइट हुने भयो होइन, त्यसमा मैले नकारिनँ। मैले टिकट किन पाएँ भन्ने प्रश्नको जवाफ चाहिँ मसँग छैन।
त्यो चाहिँ मेरो पार्टीका सिनियर नेताहरूलाई तपाईँले पोडकास्टमा बोलाउने बेलामा तपाईँले सोध्नु होला होइन, अब्दुस मियालाई किन टिकट दिएको भनेर है।
ओके।
मैले त पाएँ, मलाई त पार्टीले त्यो जिम्मेवारी दियो, त्यस कारणले गर्दाखेरि मैले चुनाव लडेँ, नपाउनु पनि सक्थेँ है।
हजुर।
एक्सपेक्टेसन थिएन, Expectation थिएन।
Oh, yeah.
र तर मलाई के लाग्छ भने होइन, वाइ भन्ने कुरामा चाहिँ पछिल्लो समयमा नेकपा एमाले युवाहरूलाई अलि धेरै प्रायोरिटीमा राखेको छ। एउटा कारण मैले टिकट पाउने होइन, आउने बित्तिकै पार्टी जोइन गरेको एक महिनामै यति यति ठुलो अपर्च्युनिटी पाउने कारण चाहिँ सायद त्यो थियो होला होइन। किनभने अनि फेरि interestingly I was the youngest guy to fight the federal election from our party है। अनि So त्यो एउटा मानक पनि सेट गरेको हो क्या।
Right.
अनि एउटा त्यो भयो। दोस्रो कुरा चाहिँ म फेरि अब राजनीति कति पनि नजानेको होइन, एकदमै यस्तो अमेच्योर, कुनै लिडरसिप एक्सपिरियन्स नभएको त्यस्तो व्यक्ति पनि त थिइनँ नि त होइन।
No.
म राजनीतिमा आउनुभन्दा अगाडि नै होइन संसारका विभिन्न देशहरू घुमेको, पब्लिक पोलिसीबारे विभिन्न अध्ययन गरेको, नेपालमै पनि विभिन्न लिडरसिप सेमिनार्सहरू होइन, लिडरसिप वर्कसप्सहरूमा पार्टिसिपेट गरेको, युवाहरूसँग त्यति नै धेरै सक्रिय भएको होइन। तपाईँले मेरो सामाजिक सञ्जाल हेर्नुभयो भने पनि पचासौँ हजार मानिसहरूले मलाई फलो गर्ने गरेको होइन। म नेकपा एमालेमा जोइन गर्दै गर्दाखेरि पनि होइन, नेपालमा सम्भवतः कुनै पनि सञ्चार माध्यम थिएन होला जसले मेरो पार्टी प्रवेशलाई समाचार बनाएका थिएनन् है। सो यी सबै कुराहरू खास यसको पनि एक एक नम्बर जोडिन्छ होला नि त होइन।
Right, त्यो चाहिँ हो।
त्यसो गर्दाखेरि चाहिँ मेबी मेरो पार्टी चेयरम्यान केपी शर्मा ओली, उहाँका प्रमुख सल्लाहकार विष्णु रिमाल होइन, लगायत पार्टीका जति पनि सिनियर नेताहरू हुनुहुन्छ उहाँहरूलाई लाग्यो होला कि यो केटालाई अगाडि बढाउनुपर्छ, यसमा केही क्षमता देखिन्छ भन्ने लाग्यो होला उहाँहरूलाई, त्यसैले मैले टिकट पाएको हुनसक्छ।
हो, होइन।
बाँकी कुरा तपाईँले उहाँहरूलाई पनि सोध्नुहोस्, किनभने मलाई खास अफिसियल्ली फोन गरेर ल तपाईँ चाहिँ हाम्रो उम्मेदवार हो है भनेर भन्ने चाहिँ पार्टी उपमहासचिव अहिले प्राइम मिनिस्टरको चिफ एडभाइजर विष्णु रिमालले मलाई खास फोन गरेर त्यो जानकारी दिनुभएको थियो होइन।
ओके।
त्यसैले उहाँलाई तपाईँले कुनै दिन इन्टरभ्यू दिनुभयो भने तपाईँहरूले के म्याट्रिक्समा अब्दुस मियालाई चाहिँ दिनुभयो भनेर सोध्नु होला नि।
होइन, यो I think म मात्रै होइन, धेरैजनालाई जान्न इच्छा छ, because यो होइन कि तपाईँले पोलिटिक्स जान्नु भएको छैन या तपाईँ यङ हुनुहुन्छ यो भनेर क्वेसन उठेको होइन। किन उठेको भन्दा तपाईँ जत्तिकै काबिल मान्छेहरू, धेरै वर्षदेखि सङ्घर्ष गरेको मान्छेहरू त अरू पनि छन् त, एमालेमा नभएको त होइन है।
छन् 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 छन्। I wouldn't deny, I wouldn't deny, but I wouldn't deny, but I wouldn't think कि I'm any less, त्यो पनि फेरि मलाई त्यस्तो लाग्दैन।
अनि त्यही होइन, त्यो कुरा भन्ने मैले पनि भन्न खोजेको त्यो होइन, you're not lace, त्यसमा कुनै पनि छैन। तर त्यही पार्टीमा लोयल्टी देखाएर सङ्घर्ष गरेर आएको मान्छेको ठाउँमा नयाँ मान्छेलाई जस्ट because like तपाईँको लाइक you're very talented yeah intellectual सबै कुरा छ तपाईँमा, एभ्रिथिङ is there, तर तपाईँकै बराबरको तपाईँभन्दा अगाडिदेखि काम गरिरहेको मान्छेहरू पनि त होला, म त भन्नु खोजेको।
हेर्नुहोस्, फेरि पनि मैले भने म कसैको रेकमेन्डेसनमा नेकपा एमाले आएको होइन होइन। मेरो बुवा ठुलो राजनीतिज्ञ अथवा नेपालको ठुलो व्यवसायी भएर होइन उहाँले टिकट मिलाइदिएको पनि होइन है। मैले जे जे प्राप्त गरेँ आजसम्म त्यो मेरै सङ्घर्षले प्राप्त गरेको हो होइन। चाहे त्यो नेकपा एमालेको सिट होस्, चाहे आज म जुन जुन लिडरसिप पोजिसन्सहरूमा छु होइन त्यहाँको त्यो जर्नी होस्। त्यसो भएको हुनाले I'm proud of my work, I'm proud of my achievements होइन। बट I also think कि there is a lot to do है। आज त तपाईँ सामान्य एउटा सिटको कुरा गर्दै हुनुहुन्छ, भोलि अर्को चुनावमा म चुनाव जितेर मन्त्री नै भइहालेँ भने फेरि मन्त्री बन्ने एमालेमा मान्छे नभएर तपाईँ मन्त्री बन्नुभएको हो भनेर पनि तपाईँले
होइन, अब त त्यस्तो क्वेसन आउँदैन नि त। स्टार्टिङमा जस्तै तपाईँले साझा विवेकशील छोड्नुभयो, अनि ल ठिक छ तपाईँले एउटा पार्टी जोइन गर्छु भनेर सोची पनि राख्नु भएको रहेछ होइन, त्यो अहिले खुलाउनु भयो त्यो कुरा पनि। तर डिरेक्टली टिकट पाउने कुरा चाहिँ किन भन्दा म यो धेरैजनालाई नै किन अब्दुस मियालाई चाहिँ किन, because he is new, नयाँ न्यू कमर हो एमालेमा, किन चाहिँ अरूलाई पनि दिन सकिन्थ्यो? टिकट त एकदम भ्यालुएबल छ नि त।
हो, तर नेकपा एमालेमा मैले मात्र टिकट पाएको होइन है। नेपाल हाम्रो त्यो चुनावमा यति सयौँ हजारौँ मानिसहरूले टिकट पाएका हुन्, तीमध्ये अब पार्टीका एक्सपिरियन्स मान्छेहरू पनि थिए होलान्, ठुलो पदमा भएका मानिसहरू पनि थिए होलान्, म जस्तै नयाँ आएका मानिसहरू पनि दुई चारजना मानिसहरू थिए होलान् होइन। किनभने पार्टी त फेरि समग्रतामा चल्छ नि त होइन, पार्टीको त्यो एउटा आउटलुक हुन्छ। सो त्यो समग्रतामा कतै न कतै फिट भइयो भन्ने लाग्छ।
हो, होइन, एज अ जनता, म जनताको हिसाबले हेरेँ भने तपाईँ पुरानै भएर टिकट पाउनु भएको रहेछ भने पनि त्यहाँनिर क्वेसन आउँछ, अभियसली आउँछ कि पुरानोले मात्रै पायो, नयाँलाई पायो, त्यो क्वेसन आउँछ।
नयाँले किन पाएन?
नयाँले पायो भने यो क्वेसन आउँछ, लाइक पोलिटिसियन बन्नु not that easy होइन।
Easy, right.
So अब यहीसँग जोडेर लाइक पोलिटिक्सको भित्र रहेर काम गर्ने र एउटा भ्युवर मात्रै भएर पोलिटिक्स, जस्तै म as a viewer I'm into politics, तर एज अ भ्युवर होइन, I'm not into that. So भित्र बसेर र बाहिर बसेर हेर्दाखेरि चाहिँ के फरक पाउनुभयो, के भिन्नता पाउनुभयो?
होइन, अब बाहिर बसेर चाहिँ यसो अब जे जति सूचना छ त्यसका आधारमा विश्लेषण गरे हुने भयो होइन, त्यसको खासै कुनै क्रेडिबिलिटी नभए पनि हुने भयो होइन।
हो।
तर पोलिटिक्समै लागेको एक्टरहरूले चाहिँ, पोलिटिक्समै लागेको त्यो रेस्पोन्सिबिलिटी लिने लिडरहरूले चाहिँ it's not only about public perception, you have to do the real task के है। सो मैले भन्न खोजेको चाहिँ होइन, मैले किन टिकट पाएँ होला भन्ने प्रश्नको प्रश्न उठ्ने, जवाफ दिने त आफ्नो ठाउँमा छ, तर त्यो जवाफ दिएर मात्रै पनि पुग्नेवाला थिएन क्या। I had to go to Gorkha होइन, go to people's home, ask for vote होइन।
हो।
आफूमा ट्रस्ट गर्नको लागि चाहिँ त्यो माहौल सृजना गर्ने होइन, जिते पछाडि विभिन्न काम गर्ने, यो सबै कुरा गर्नुपर्छ। सो पोलिटिक्स हेर्नुहोस् यस्तो हो, पोलिटिक्स त्यति सहज पनि विषय होइन, त्यति अप्ठ्यारो पनि विषय होइन भन्ने लाग्छ मलाई होइन।
ओके।
र जो व्यक्ति पोलिटिसियन बन्छ ऊ त्यस्तो फेरि आम मान्छेभन्दा त्यति विशेष नै हुन्छ भन्ने पनि होइन, त्यस्तो पनि होइन होइन। Where do I come from होइन, I come from the similar group that you come from, right? होइन, it's just that I'm interested in public policy, it's just that I'm interested in political leadership, and that is why I'm here है।
Right.
यो व्यक्तिको इन्ट्रेस्टको पनि कुरा हो। फरक चाहिँ के हो भन्दाखेरि, अब ठ्याक्कै फरक के हो त म जान्दिनँ, तर पोलिटिक्स, एक्टिभ पोलिटिकल जर्नी पर्स्यु गर्ने मानिसहरूले चाहिँ असाध्यै धेरै कुराहरू ध्यान दिनुपर्ने रहेछ होइन। आफूले के अध्ययन गर्ने, के बोल्ने, कहाँ जाने, के गर्ने, के नगर्ने है, यो सबै कुराहरू चाहिँ ध्यान दिनुपर्ने के होइन। त्यो एउटा आम जिन्दगीभन्दा धेरै कम्प्लिकेटेड जिन्दगी हुँदो रहेछ।
Okay.
त्यसो भएको हुनाले चाहिँ तर एक्साइटिङ छ, किनभने म यत्तिकै रमाइलो गर्न त राजनीतिमा आएको होइन नि त, केही गरी देखाउने लक्ष्यसहित आएको हो नि। त्यसो भएको हुनाले आफूलाई त्यो लक्ष्यले प्रेरित गर्छ क्या, आफ्नो त्यो एजेन्डाले प्रेरित गर्छ होइन, what I want to achieve भन्ने कुराले प्रेरित गर्छ, त्यसले मोटिभेट गर्छ।
तपाईँ यो चुनावमा चाहिँ पूर्व प्रधानमन्त्री पनि हुनु भइसकेको प्रचण्डको विरुद्ध उठ्नु भएको थियो होइन?
उहाँ खास मेरो विरुद्ध उठेको हो, म उहाँको विरुद्ध होइन। म त गोर्खाको मान्छे, मेरो कन्स्टिट्युएन्सीमा सामान्य चुनाव लडेको, उहाँ चितवनतिर कताबाट भागेर आएर अनि त्यहाँ म विरुद्ध चुनाव लड्न आइपुग्नु हो।
वा, ओके, ल हजुरकै विरुद्ध आउनुभयो, ल ठिक छ। यसलाई पनि कतिको डिफिकल्ट थियो या एक्साइटिङ थियो? Like how was the experience, त्यो कस्तो थियो? लाइक जे भए पनि हजुरले आफ्नो साइडबाट लड्नुभयो, त्यो आफ्नो ठाउँमा छ, तर कम्पिटिटर, एज अ कम्पिटिटर आएको मान्छे त पहिला जितिसकेको मान्छे थियो होइन, जनताहरूले चान्स दिइसकेको मान्छे थियो, अनि हजुर चाहिँ नयाँ हुनुहुन्थ्यो, दो हजुरको पार्टी पुरानो थियो तर you were new होइन त्यो बेला। So how was the journey?
मेरो कम्पिटिटरले चाहिँ साम दाम दण्डभेद सारा प्रयोग गर्नुभयो होइन, हामीले त त्यस्तो प्रयोग गर्न जानेकै थिएनौँ।
तर हजुरको पार्टीले त जानेको थियो।
होइन, त्यो पार्टीले कहाँ चुनाव लड्छ त इन्डिभिजुअलले, होइन?
इन्डिभिजुअली लडे पनि पार्टीको सपोर्ट त हुन्छ नि त।
पार्टीको सपोर्ट हुन्छ, पार्टीको
पार्टीलाई पनि आफ्नो उम्मेदवारले जित्यो भने त पार्टीलाई नै फाइदा हो।
फाइदा हुन्छ एकदम, होइन? त्यसमा मैले नकारिनँ, होइन? पार्टीको सपोर्ट थियो मलाई, होइन? मेरो पार्टीको हरेक सदस्यले चाहन्थ्यो कि अब्दुस मियाले चुनाव जितोस् भन्ने नै चाहन्थ्यो। तर भिन्नता के थियो भने त्यतिखेर अब उहाँ सरकारमा हुनुहुन्थ्यो, उहाँको सरकारी संयन्त्रहरूमा ठुलो पकड थियो, होइन? त्यहाँ जो मान्छे त्यहाँ पुलिसको एसपी थियो, होइन, उसले कसको गुलामी गर्थ्यो, होइन? उसले मेरो प्रतिस्पर्धीको गुलामी गर्थ्यो, होइन?
तर प्रहरी प्रशासक त के रिलेट गर्नु पर्यो?
होइन, त्यहाँ धेरै कुराहरू भएको छ, बिस्तारै कुनै दिन भनौँला, होइन? तर
यहाँ खुलाउनु नमिल्ने होला।
मैले जानेर बुझेरै यो शब्द प्रयोग गरेको हो,
ओके, ठिक छ।
फेरि नेपाल प्रहरीका सबै सदस्यहरूले सबै ठाउँमा त्यसै गर्छन् भनेर म भन्दिनँ, होइन? त्यो अन्यायपूर्ण हुन्छ। तर केही नेपाल प्रहरीका पनि भ्रष्ट मानिसहरू हुन्छन्, होइन, जसले चाहिँ ओभर जुरिस्डिक्सन काम गर्छन्, होइन? तीमध्ये गोर्खाको चुनावमा केही व्यक्तिहरूले त्यस्तो गरे। 7वटा ठाउँमा त बुथ कब्जा भयो है। चुनावको दिन हामीले त्यो एकदमै अति भइसके पछाडि चाहिँ त्यहाँ यो पनि गरेका थियौँ क्या एउटा पछि अब के गर्ने त, अब यो चुनाव काउन्टिङ पनि अवरुद्ध भएको थियो क्या। त्यो कारणले गर्दाखेरि तपाईँले अलिकति पुरानो समाचारहरू हेर्नुभयो भने अनि अब त्यहाँ विभिन्न किसिमका घटनाहरू घटे है चुनावको बेलामा।
हो, अवरुद्ध भएको चाहिँ समाचार हो।
सो यो सबै कुराहरू चाहिँ मेरो लागि एकदमै नयाँ थियो। म त आइडियामा कम्पिट गर्ने भनेर राजनीतिमा आएको हो नि, होइन? म त गुन्डाहरू जुधाउने भनेर आएको थिइनँ है। अनि तर जोसँग जे एक्सपिरियन्स छ उसैले त्यही प्रयोग गर्ने रहेछ है।
एकदमै हो।
मैले त आइडियामा ब्याटल गर्ने प्रयास गरेँ, उहाँहरूले ब्याटल अलि फरक फरक टाइपको ब्याटल्सहरू पनि गर्नुभयो। अब त्यो छोडिदिउँ, धेरै पुरानो भइसक्यो, 2 वर्ष भइसक्यो है।
होइन, त्यो
तर I've learned a lot of lessons, होइन? What it means to fight with a very हुन्छ नि, the kind of people who have the power, who have the control over the systems भन्ने कुरा चाहिँ मैले यो गरेँ। तर पनि मेरो लागि एउटा गुड एक्सपिरियन्स के थियो भने म जहाँ जन्मेँ, जहाँ हुर्केँ, होइन, मेरो जन्मस्थानमा म चुनाव लडिरहेको थिएँ। म कतै भागेर गएर त्यसरी चुनाव लडेको थिइनँ। मैले इमान्दारीपूर्वक चुनाव लडेको हो। कहिले मैले एक भोट पनि कसैबाट खरिद गरिनँ, होइन? मैले एउटा पनि निर्वाचन आचार संहिता उल्लङ्घन गरिनँ, होइन? मैले गोर्खामा एकदमै कम समयमा 2-3 हप्ताको मात्रै हाम्रो क्याम्पेनिङ थियो। गोर्खा जन्मे पनि म मेरो प्राइमेरी स्कुलिङ पछाडि चाहिँ काठमाडौँमै हुर्केको हो क्या। त्यसो भएको हुनाले म त्यसरी गोर्खै गएको चाहिँ 20 वर्ष पछाडि गोर्खा फर्केको थिएँ भनौँ न। सो त्यो हिसाबले 20 वर्ष पछाडि गोर्खा फर्केर 2-3 हप्ता गाउँ गाउँमा गएर भोट माग्दाखेरि पनि मैले 7395 भोट लिएर आएँ, होइन? जबकि सिङ्गो गोर्खा जिल्लामा हाम्रो पार्टीको सदस्यता 2000 मात्रै छ।
ओके।
है, भनेको नेकपा एमालेको सदस्य नरहेका हजारौँ मानिसहरूले मलाई भोट हालेका छन् है। त्यो मेरो अचिभमेन्ट हो भन्ने मलाई लाग्छ।
So what do you think, प्रचण्डको ठाउँमा बाबुराम भएको भए चाहिँ के हुन्थ्यो? बाबुराम ल बाबुराम पनि छाडिदियो होइन, जो सिस्टममा कन्ट्रोल नभएको मान्छे भएको भए
होइन, अब त्यो यो सबै होइन, यो त अब हाइपोथेटिकल कुरा भयो, होइन?
चाहिँ like I just want to ask you होइन, सिस्टममा कन्ट्रोल नभएको मान्छे, एउटा एकदमै राम्रोसँग लडिरहेको मान्छे भएको भए तपाईँको रिजल्ट चाहिँ के हुन्थ्यो?
अर्को को भएको भए के हुन्थ्यो, होइन? सबै एक एक्लै लडेको भए रिजल्ट फरक हुन्थ्यो होला।
यस,
तर अब यो हाइपोथेटिकल कुरामा नजाउँ। अर्को चुनावमा जस्तो सुकै परिस्थितिमा पनि हेर्नुहोस्, होइन, मैले बुझेँ,
नो, मैले सोध्न खोजेको यस्तो हो कि कतिको एक्साइटिङ थियो तपाईँको, लाइक तपाईँलाई भोट गर्ने भोटर्सहरू चाहिँ तपाईँलाई भोट गर्नलाई कति एक्साइटेड थिए?
थिए नि, 7395 जना त यति एक्साइटेड थिए कि उनीहरूलाई लागेको थियो मैले जितिसकेँ।
नो,
त्यो चाहिँ सफिसियन्ट थिएन। मैले भन्न खोजेको चाहिँ यसै अब यो पोलिटिक्समा स्पेसल्ली चुनावमा यस्ता किसिमका ए यस्तो भयो, यस्तो नभएको भए म जित्थेँ, उयो फलाना नउठेको भए म जित्थेँ भनेर भन्नुको कुनै अर्थ छैन कि होइन। यो पटक मेरो लागि पहिलो एक्सपिरियन्स भयो, अर्को पटक जस्तो सुकै परिस्थितिलाई पनि पल्टाउने गरेर चुनाव लड्ने हो, म त्यसमा चाहिँ दृढ छु।
ल, बेस्ट अफ लक त्यसको लागि चाहिँ। अनि मैले अब अर्को एउटा क्वेसन जोड्न चाहेँ। अहिले नयाँ नयाँ पार्टीहरू आइरहेछ होइन, उनीहरू पनि सरकारमा छँदैछ होइन, सरकारमा पुगिसक्यो, सदनमा पुगिसक्यो, उनीहरूले कतिले काम गरिरहेछ, कतिले गरिरहेको छैन, त्यो आफ्नो ठाउँमा छ। तपाईँले अब मेन स्ट्रिम नै चुज गर्नुभयो किन चाहिँ मेन स्ट्रिममै चुज गरेर त्यो पुरा नयाँ नयाँ उसलाई चाहिँ?
यो नयाँ वानबीहरूको हुन्छ नि अटेम्प्टको बाट चाँडै मोहभङ्ग भइहाल्यो कि मैले बुझिहालेँ कि होइन। काठमाडौँ त धेरै सानो छ नि त, we know everybody, right? So everyone knows everybody here होइन। कसको अब हो मिडियामा बोलेर आम मान्छे जसले प्रत्यक्ष रूपमा होइन व्यक्तिलाई चिनेको छैन, अब केही केही समयसम्म त उल्लु बनाउन सकिन्छ होइन। तर हामीले त हेरेका थियौँ, हरेक मान्छेको पल्स छामेका थियौँ हामीले, कसको कति क्षमता हो, कसको विगत के हो, वर्तमान के हो, सबै। अहिले अब त्यो छताछुल्ल हुँदैछ नि त, हरेकको काण्डहरू बाहिर आइरहेको छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो कुरा हामीलाई पहिल्यै थाहा थियो होइन। म किन अर्को नयाँ पोलिटिकल अटेम्प्टमा गइनँ होइन, किनभने एउटा त फिलोसफिकल क्ल्यारिटी थिएन होइन, एउटा मात्रै नयाँ दल आएको थियो, तर उनीहरूमा पनि एक त अधिकांश व्यक्तिहरू अत्यन्तै विवादित, अत्यन्त भ्रष्ट र त्यो ब्याकग्राउन्ड यसो हेर्दै जाने हो भने चाहिँ सङ्गत गर्न खासै ठिक नहुने किसिमका मानिसहरूले भरिएको त्यो समूह थियो। बाहिर जनताले चिन्न अलि टाइम लाग्थ्यो, हामीले त काठमाडौँमा बसेको सबैलाई चिनेको कारणले गर्दाखेरि पहिल्यै थाहा थियो, त्यसैले त्यता सहभागी भइएन। अहिले सबैजनाको पर्सनल्ली खुल्दैछ। त्यहाँ फेरि सबैजना गलत छन् भन्दिनँ, केही असाध्यै मैले श्रद्धा गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ होइन, एकाध हुनुहुन्छ, तर एकाध मन परेका श्रद्धा गर्ने व्यक्तिहरू छन् भन्दैमा त्यो अर्गनाइजेसनलाई नै जोइन गर्न सकिँदैन थियो। That's why I made a very clear choice कि okay,
so what you think कि अब यो नयाँ पोलिटिसियनको लाइक ग्रुप छ, जुन अर्गनाइजेसन छ, उनीहरूलाई लाइक सजेसन जस्तो, जस्तै एज अ युथ होइन, तपाईँ नयाँ एउटा लाइक अप्सनल पार्टीबाट पनि आइसक्नुभयो, एउटा पार्टीको लिडरसिपमै बसेर आउनुभयो होइन, त्यो अनसक्सेसफुल भयो, त्यस पछाडि अहिले चाहिँ मेन स्ट्रिमकै पार्टीमा जोइन हुनुभयो। यो सबै जर्नी पास गर्दै आउँदाखेरि चाहिँ, अहिलेसम्म आउँदाखेरि चाहिँ युथ के एउटा युथ भएर मात्रै भएकै कारणले गर्दाखेरि चान्स पाउनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
लाग्दैन, युथ भएकै कारणले चान्स पाउनु पर्दैन। जस्तै फर इक्जाम्पल, पोलिटिक्स छोडिदिउँ, स्टक मार्केटमा जाउँ, ओके। एक्स भन्ने मान्छे चाहिँ 70 years of stock मार्केटमा इन्भेस्टमेन्ट गरेको 70 वर्षको एक्सपिरियन्स छ एक्स भन्ने क्यारेक्टरमा। वाइ भन्ने क्यारेक्टर चाहिँ 20 वर्षको छ, कुनै एक्सपिरियन्स छैन होइन। You have some money, who would you want your money to be invested with? The experienced one or a very handsome young Right.
त्यो त
अर्को कुरा भनेको चाहिँ, what is the question?
ए, मैले सोधेको क्वेसन भन्नुभयो। त्यही त, तपाईँले चाहिँ युथ, जुन युथ भनेर आइराख्नु भएको छ, एउटा अर्गनाइजेसन बनाएर आइराख्नु भएको छ, उहाँहरूको भनाइअनुसार छ, उहाँहरूले गाली गरेर आउनुभयो नि त, पुरानो नेताहरू यस्तो उस्तो, युथहरूले चान्स पाउनुपर्छ भनेर आउनुभयो, त्यसरी आउनुभयो।
भने यो गाली गर्नेवाला फेजबाट म आइसकेँ। मैले पनि 5 वर्ष गाली गरेँ नि त, सबलाई गाली गरेँ होइन। एकदम सहज छ कि गाली गर्न केही जान्न पर्दैन नि त, आफ्नो केही एबिलिटी हुन पर्दैन होइन।
हो हो हो, राइट।
ओ यो देशमा को को अहिलेसम्म को को प्रधानमन्त्री भयो तिनको नाम लिएर जे पनि गाली गर्न मिल्छ, मिल्छ कि मिल्दैन?
मैले त्यही सोध्न खोजेको चाहिँ। हो, एकदमै एकदमै।
लोकतन्त्र आइसक्यो है, लोकतन्त्र आइसके पछाडि मिल्छ। त्यस कारणले गर्दाखेरि गाली गर्न मिल्छ, मैले पनि गरेँ है। तर गाली गरेर नहुँदो रहेछ भन्ने पनि मैले एकदमै टाइममा सिकिहालेँ क्या मैले है। अब म यो गालीसाली गर्ने यो हुन्छ नि हो, कहिलेकाहीँ च्यालेन्ज गर्नुपर्छ, अलग कुरा हो होइन। आफ्नो अपोनेन्टलाई सँग त्यो बहस गर्नुपर्छ, त्यो अलग कुरा हो होइन। त्यो गरिन्छ, आज पनि गरिन्छ, भोलि पनि गरिन्छ, जीवनभर गरिएला, बहस गरिएला होइन, विषयमा बोलिएला, तार्किक भएर बोलिएला होइन।
एकदमै
को मान्छे भोट आउट गर्नुपर्छ, कसलाई कसलाई भोट इन गर्नुपर्छ भन्ने कुरामा विभिन्न किसिमका तर्कहरू गरिएलान् मैले त्यसलाई।
एकदमै एकदमै।
तर सबै त्यो पोलिटिकल अक्युमेन नै गाली होइन। होइन, सबैभन्दा ठुलो कुरा के गरेछ भनेर भन्दाखेरि चाहिँ आफू आफ्नो दल बाहेकका दलका सदस्यहरूलाई गाली गरेको छ। यति मात्रै यदि क्यापासिटी कोही कसैको हो भने त्यसले कहीँ पनि पुर्याउँदैन होइन। यो चाहिँ हामी, म मात्रै होइन, जति पनि युवा साथीहरू हुनुहुन्छ होइन, अहिले राजनीतिमा आइसकेका, आउने तयारी गरिरहेका सबै साथीहरूलाई मेरो भनाइ चाहिँ के हो भनेर भन्दाखेरि गाली गर्नु सबैभन्दा सहज काम हो होइन। त्यही भएर त्यतातिर नअल्झ्यौँ साथीहरू है। तपाईँको चाहिँ स्ट्रेन्थ के हो त? Where can you contribute, where can you contribute in public policy होइन? What is your expertise है? Where is your constituency, why should people trust you है? यी सबै प्रश्नहरूको उत्तर यदि छ भने अनि बल्ल राजनीतिमा आउने हो क्या है। म पनि यो केही पनि थाहा नभइकन आएको लडेँ त्यस कारणले गर्दाखेरि होइन। आज मसँग जुन पोलिटिकल एक्युमेन छ, जुन पोलिटिकल प्रुडेन्स छ, जुन पोलिटिकल अन्डरस्ट्यान्डिङ छ, यो अन्डरस्ट्यान्डिङ म चुनाव लड्नुभन्दा अगाडि नै मैले डेभलप गरिसकेको भए सायद नतिजा फरक हुन्थ्यो होला है। तर त्यो थिएन। समयक्रमले सिकाउने रहेछ, मलाई पनि धेरै सिकायो, अझै सिक्ने धेरै कुराहरू छ है। मैले आजै सबै सिकिसकेँ म भन्दिनँ, तर म त्यो सिक्ने डिरेक्सनमा चाहिँ लागिसकेँ होइन। अब गाली मात्रै गरेर हुँदैन भन्नेको ठाउँ त्यो रियलाइजेसनमा म पुगिसकेँ है। अर्को कोही व्यक्ति खराब छ त्यस कारणले गर्दाखेरि म सही हुँ भनेर भन्ने भाष्यले काम गर्दैन भन्ने कुरा बुझिसकेँ। अर्को कोही खराब होला तर म सही छु भन्ने पनि सँगसँगै तर्क हुनुपर्छ है। त्यस कारणले गर्दाखेरि यस्ता मानिसहरूले अनि यो एकदम चटक गर्नेहरूले राजनीति गर्ने होइन रहेछ क्या होइन। Politics is a very serious thing see है।
या
बिजनेस गर्ने हो भने त्यो बिजनेसको मात्रै जिम्मेवारी लिए पुग्छ है। घर चलाउने हो भने घरको मात्रै जिम्मेवारी लिए पुग्छ है। तर राज्य चलाउने हो भने राज्यका सम्पूर्ण स्थितिहरूको जिम्मेवारी लिनुपर्ने रहेछ, सबै नागरिकहरूको जिम्मेवारी लिनुपर्ने रहेछ, सबै समस्याहरूको समाधानको जिम्मेवारी लिनुपर्ने रहेछ है। समस्या पोइन्ट आउट मात्रै गरेर त्यो जिम्मेवारीबाट पार नलाग्ने रहेछ, राजनीति सफल नहुने रहेछ। त्यस कारणले गर्दाखेरि मेरो युवा साथीहरूलाई एडभाइस के हो भने focus on building your expertise है। तपाईँ आफूमा वर्कआउट गर्नुहोस् है, अरूलाई हेरेर ए सबै भ्रष्ट, सबै चोर, सबै फटा भनेर होइन। Don't waste your time, it will not give you anything होइन। If start learning skills, if you start becoming yourself, if start focusing yourself है, त्यसले चाहिँ त अनि बल्ल तपाईँलाई भोलि तपाईँ कुनै पनि नेतृत्वको कुनै पनि ठाउँमा पुगेको बेलामा अनि बल्ल तपाईँले चाहिँ खास कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। अनि तपाईँले त पदमा पुगेर पनि कन्ट्रिब्युट गर्न सकिएन भने त्योभन्दा नमजा के हुन्छ र होइन।
एकदमै।
हामीले देख्यौँ नि होइन, ठुल्ठुलो कुरा गरेर चर्को भाषण गरेर आएका मानिसहरू होइन, मन्त्री नै भइसक्दाखेरि पनि, उप प्रधानमन्त्री भइसक्दाखेरि पनि उनीहरूले खास गर्न त केही पनि सकेनन् है।
हो
अनि त्यो पनि एकपटक होइन, पटक पटक त्यस्तो पदमा पुगेर पनि केही गर्न नसक्नु त झन् ठुलो बदनामी हुन्छ नि, झन् ठुलो त्यो वेस्ट अफ टाइम हुन्छ नि।
हो।
आफ्नो मात्रै होइन, राज्यको पनि, आफ्नो मात्रै होइन, भोटरको पनि होइन, लाखौँ मानिसहरू जसले विश्वास गरेर त्यहाँ तपाईँलाई होइन त्यो पदमा पुर्याउँछन् र तपाईँले पर्फर्म गर्न सक्नुहुन्न भने त तपाईँले त कसलाई धोका दिनुभयो, आफूलाई धोका दिनुभयो, जनतालाई धोका दिनुभयो, पार्टीलाई धोका दिनुभयो, विश्वासलाई धोका दिनुभयो, सबैलाई धोका दिनुभयो नि। सो यतातिर नलागौँ है। मान्छे आफ्नै क्यापासिटी बिल्डिङमा लाग्नुपर्छ। अनि फेरि यो this is a team game, this is not an individual hero भन्ने ठाउँ होइन क्या यो है। पोलिटिक्स भनेको व्यक्तिले फन्डा गरेर होइन युट्युबमा ट्रेन्डिङमा आउने यो होइन। कहिलेकाहीँ मानिसहरू भन्छन् कि होइन, ओहो यो फलानु मान्छे त ट्रेन्डिङमा छ होइन, ट्रेन्डिङमा त सन्नी लियोनी हुन्छ नि सबैभन्दा बढी होइन, तर how do you treat होइन।
हो, राइट।
सो होइन
ट्रेन्डिङमा भनेको धेरै जस्तो नराम्रो कुरा हुन्छ, राम्रो कुरा ट्रेन्डिङमा आउँदैन एउटा कुरा। अनि
होइन नआउनु आउन पनि सक्छ, राम्रो कुरा पनि आउन सक्छ, तर त्यो ट्रेन्डिङमा आउनु चाहिँ मानक होइन भन्ने कुरा बुझ्नु पऱ्यो क्या हामी सबैजनाले।
सक्छ। ओके, मैले पनि जोड्न खोजेको चाहिँ यहाँ नयाँ बनेको अर्गनाइजेसनहरू त गाली नै गरेर मात्रै आएको अर्गनाइजेसन हो यिनीहरू, लाइक गाली मात्रै गरेर पुरानो यस्तो पुरानो यस्तो। तर फ्याक्ट के हो भन्दाखेरि पुरानोहरू पनि त्यस्तै त हो नि। किन भन्दा पुरानोहरूले पनि गाली नै गर्छन् एकअर्कालाई, यो फ्याक्ट नै हो, हामीले देखिरहेको हुन्छौँ। गठबन्धन हुने बेला मिल्छन्, फेरि गाली गर्छन्, फेरि अर्कोसँग त्यो गाली गरेकोसँग मिलेर फेरि अर्कोलाई गाली गर्छन्। यो त फ्याक्ट नै हो नि होइन। यो देखिसकेपछि जनताहरूले पनि गालीलाई मन पराउँछ, जसले गाली गर्छ त्यो मान्छेलाई हिरो बनाउँछ क्या। फ्याक्ट यही नै हो, अहिलेसम्म भइरहेको यही नै हो। मेबी यो अब चेन्ज हुन्छ बिस्तारै होइन, तर अहिलेसम्म भएको यही नै हो। सो अब तपाईँ त्यो मेन स्ट्रिमको पोलिटिकल पार्टी जोइन गरिसके पछाडि यो कसरी चल्दो रहेछ, गाली गर्नेसँग कसरी मिल्दा रहेछन् जनताहरू चाहिँ एकअर्कासँग भिड्छन्, उनीहरू यति सजिलै कसरी मिल्छन् त, के रहेछ यो?
मैले अघि होइन, अब मिल्ने, अब केलाई मिल्ने भन्ने होइन, अहिले एक किसिमको सरकार सहकार्य होइन, कङ्ग्रेस एमालेको सरकार सहकार्यमा सरकार बनेको छ होइन, यसलाई मिलेको भन्ने हो भने छुट्टै कुरा होला।
हो
तर मलाई के लाग्छ भने यो पनि प्रतिस्पर्धै हो होइन।
हो,
अहिले के एमालेको कुनै नेताले कुनै गल्ती गर्यो भने सहकार्यमा भएर पनि कङ्ग्रेसको नेताले छोडिदिन्छ त? छोड्दैन नि त, पार्लियामेन्टमा आएर त बोल्छ है। कङ्ग्रेसको कुनै नेताले गल्ती गर्यो भने
होइन सहकारीमा छ भने चाहिँ त्यस्तो राम्रोसँग बोलेको चाहिँ छैन होला।
होइन बोल्छन्, ढुक्क हुनुहोस्, बोल्छन्। यो कसैले कसैलाई जोगाउने ठाउँ होइन। राजनीति भनेको तपाईँ आफै जोगिनुपर्छ, आफै सही हुनुपर्छ। तपाईँले गल्ती गर्नुहुन्छ, अरूले तपाईँबारे टिप्पणी गर्दैनन् भनेर यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ ठुलो भ्रममा हुनुहुन्छ, त्यस्तो हुँदैन। This is a, मैले त अघि भनिहालेँ नि, यो फाइटको पनि बुल फाइट लेभलको फाइट हो क्या होइन। थोरै पनि केही पाइहाल्यो भने पछाडि त्यसमा ठुलो प्रोपागान्डा बनिन्छ होइन। पोलिटिक्स अब यो कम्पिटिसनमा यस्तो हुन्छ है, कम्पिटिसनमा यस्तो हुन्छ, यसबाट डराउने होइन, यसबाट डराउने होइन। तर गाली गर्नु नै आफ्नो सबैभन्दा ठुलो क्यापासिटी हो भनेर जो जो मानिसहरू राजनीतिमा आउँछन् उनीहरूको चाहिँ धेरै ठुलो ठाउँ छैन। मैले बस भन्न खोजेको यति हो। तर म नेकपा एमालेको एउटा युवा नेताको हैसियतले म के चाहिँ मान्दिनँ भने कसैले मलाई गाली नगरोस् भन्ने मेरो अपेक्षै होइन नि होइन। कसैले म विरुद्ध प्रश्न नउठाओस् भन्ने मेरो अपेक्षै छैन नि होइन। मेरो चेयरम्यान केपी शर्मा ओलीले कहिले त्यो अपेक्षै गर्नुहुन्न कि कसैले उहाँको बारेमा नेगेटिभ कुरै नगरोस्, त्यो अपेक्षा गर्नु नै हुन्न। कुनै त्यस्तो ठाउँ छ भने तथ्यपरक तरिकाले प्रश्न उठाउनुपर्छ है। हामी जुन पोलिटिकल अर्गनाइजेसन भनेको के हो? पोलिटिकल अर्गनाइजेसन त एउटा पब्लिक अर्गनाइजेसन हो। सो पब्लिक अर्गनाइजेसनमा नेकपा एमालेमा मेरो जति हक लाग्छ नि, मेरो चेयरम्यानको पनि त्योभन्दा बढी हक लाग्दैन क्या, त्यति नै हो।
एकदमै।
र एउटा साधारण सदस्य जो छ उसको पनि उति नै हक लाग्छ। हामी सबैजनाले बराबर लेभी तिर्ने हो होइन। पार्टीको माया सबैजनालाई सम्भवतः बराबरै लाग्छ होला होइन। त्यसो भएको हुनाले कोही ठुलो कोही सानो भन्ने हुँदैन हो। विभिन्न जिम्मेवारी कार्यकर्ता जनताले जसलाई विश्वास गर्छन्, जसलाई अत्याधिक विश्वास गर्छन् ऊ नेतृत्वमा जाने हो। यो त सामान्य प्रक्रिया हो। डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू यसरी नै चल्छन् हो, पोलिटिकल पार्टी पनि त्यसै गरेर चल्छन्। तर हामीले के चाहिँ अपेक्षा गर्नु हुँदैन भने आफूले गल्ती गर्ने, आफ्नो पार्टीका सदस्यहरूले आफूलाई जोगाइदेलान् भन्ने अपेक्षै नगरौँ न होइन। त्यो अपेक्षा गर्ने कुरै होइन। जसले गल्ती गर्छ उसको विरुद्धमा त बोल्नुपर्छ, पार्टीभित्रकै भए पनि बोल्नुपर्छ, सरकार सम्मिलित भए पनि बोल्नुपर्छ होइन। अर्को दलको भयो भने त झन् रोकिनुपर्ने कुनै कारणै छैन, राइट। त्यसो भएको हुनाले व्यक्ति स्वयंले त्यो अपेक्षा गर्नु हुँदैन। म गर्दिनँ। मैले कुनै गल्ती गर्छु भने त्यो विरुद्ध प्रश्नहरू उठ्नेवाला छन्, त्यसका लागि म सजग छु। र मैले फोकस नै के गर्ने हो भने आफूले सकेसम्म ह्युमन बिइङ हो, गल्ती त होला भविष्यमा, त्यसलाई एक्नोलेज गर्ने हो, त्यसलाई करेक्ट गर्ने हो। तर कसैले मानिसहरूले आँखा त्यो नदेखे जस्तो गर्दैलान् भन्ने अपेक्षै छैन।
होइन, तपाईँले एकदम मिठो तरिकाले भन्नुभयो होइन, तर त्यो कुराहरू गर्नुपर्ने कुराहरू हो होइन, हुनुपर्ने कुराहरू हो लाइक तपाईँले भनेको कुराहरू। तर के ल एमाले भित्रकै कुरा गरौँ, प्रश्नहरू उठ्ने यो गल्तीहरूलाई औँल्याउने काम भइरहेको छ त?
हुन्छ नि, किन हुँदैन, एकदमै मजाले हुन्छ होइन। विभिन्न घटनाहरू हुँदाखेरि हुन्छ नि, विभिन्न मन्त्रीहरूले सानोभन्दा सानो गल्ती गर्दाखेरि पनि उनीहरूले मन्त्री पदै गुमाएको होइन इतिहास छ। नेताले गल्ती गर्दाखेरि उसले पार्टीको केन्द्रीय समितिबाटै बाहिर रहनु परेका विभिन्न उदाहरणहरू छन्। त्यसो भएको हुनाले because party is a too complex and a big massive organization, huge organization होइन, यो अर्गनाइजेसन, यो मसिनरी अपरेट गर्छ है। अनि एक दिन लुक्ला, दुई दिन लुक्ला, तेस्रो दिन त फेरि निस्किहाल्छ है।
हो, एकदमै हो।
त्यसो भएको हुनाले मैले सुरुमै भनिहालेँ, म आफू पनि अपेक्षा गर्दिनँ र मेरो सबै साथीहरूलाई एडभाइस पनि त्यो हो, कसैले अपेक्षा नगरौँ। तपाईँले गल्ती गर्नुभएको छ भने तपाईँ त्यसबाट दण्डित हुनुपर्छ होइन। तपाईँको प्रभावले दुई दिन लुक्न सक्छ, तेस्रो दिन लुक्दैन, यसमा ढुक्क भयो हुन्छ, जोसुकै
ओके, ग्रेट। त्यसो भए अब यस्तो कुरा सुनेपछि चाहिँ म अलिकति पोजिटिभ भएँ होइन, धेरै कुराले पोजिटिभ भयो।
पोजिटिभ भयो।
किन भन्दा यसरी डिस्कस गऱ्यो भने थाहा हुन्छ बल्ल। बाहिर बसेर म पनि अलिकति as a viewer, like as a like हुन्छ नि रिडर ओर लिसनर होइन, म पनि कति कुरामा अवेर छु। तर पनि एउटा जस्तै अघि तपाईँले हामीले चाहिँ अनअफिसियली कुरा गर्दाखेरि भन्नुभएको थियो नि, बच्चा बेलामा या अलि सानो बेलामा या फिर केही काम गर्न खोजिरहेको बेलामा कसैले एउटा केही कुरा भरिदियो भने चाहिँ, जस्तै तपाईँले चाहिँ साझा विवेकशीलमा हुने बेलामा केपी ओलीलाई गाली गर्नुहुन्थ्यो, तर अहिले त उहाँकै पार्टीमा हुनुहुन्छ या भनौँ उहाँ लिडर भएको, उहाँले लिडरसिप गरिरहेको पार्टीमा हुनुहुन्छ। So I also feel the same. त्यही भएर तपाईँसँग कुरा गर्दाखेरि कति कुराहरू पोजिटिभ पनि लाग्यो। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन। लास्टमा मैले एकदमै सेन्सिटिभ विषयमा चाहिँ हजुरलाई प्रश्न गर्न चाहेँ। अहिले युवाहरू एकदमै विदेश जाने ट्रेन्ड छ, ट्रेन्ड नै छ। अहिले कतिजना मैले चिनेको इन्जिनियरहरू होइन, सरकारी इन्जिनियरहरूले आफ्नो काम छोडेर कन्सल्टेन्सी खोलिराख्नु भएको छ, because कन्सल्टेन्सीमा पैसा छ, किन भन्दा अहिले सबैजना विदेश जान चाहन्छ। सो यो विदेश जाने ट्रेन्डको बारेमा त अब हामीलाई थाहा छँदैछ, हाम्रो एडुकेसन सिस्टम पनि त्यस्तै छ होइन। अनि यहाँ केही गर्छु भन्नेहरूको लागि पनि यो के भन्छ पोलिटिकल अनस्टेबिलिटीले गर्दाखेरि डिफिकल्ट भइरहेछ। यसमा चाहिँ अहिले त अब तपाईँको पार्टी सरकारमा पनि छ होइन, यसमा के काम भइरहेछ तपाईँको पार्टीबाट?
यसलाई एकदमै, यो एकदमै बर्निङ विषय हो। मैले यो विषयमा धेरै मानिसहरूले धेरै थरी तरिकाले एकदमै ठुलो फियर मङ्गरिङ मचाइराखेको देखाएको छु है। अहिले सबैभन्दा ठुलो फियर मङ्गरिङ के छ भने यो देशमा युवाहरू बस्न छाडे, सबै विदेश गयो भनेर बहुत ठुलो एउटा तब्का छ है।
हो।
त्यो तब्काले चाहिँ बहुत ठुलो जो है हरेक टेलिभिजनमा गएर फियर मङ्गरिङ होइन, डरको सृजना गरिराखेका छन्। म तपाईँलाई भनिदिउँ, 240 वर्षसम्म होइन यो देशमा अटोक्रेसी हुँदाखेरि नेपाली जनताका छोराछोरीले पासपोर्टै पाउँदैनथे,
हो।
कहीँ जाने उनीहरूको आर्थिक हैसियतै थिएन होइन।
यस।
त्यो ठाउँबाट हामी कहाँ आइपुगेका छौँ भनेर भन्दाखेरि एउटा यस्तो सोसाइटी होइन जहाँ राज्यले त कसैलाई पनि रोक्दैन होइन, राज्यले पासपोर्ट दिन्छ होइन, दियो नि, हिजो त दिइन्थेन, त्यसैले कोही त्यो यो त ओपन जेल थियो, त्यस कारणले गर्दाखेरि जाने चान्सै थिएन होइन।
हो, राइट राइट।
मन लागेको थियो नि त्यतिखेर मान्छेलाई विदेश जान मन लागेको थिएन र थियो नि, तर जाने कुनै पनि आधार थिएन, पासपोर्टै राज्यले दिँदैन थियो होइन, कसरी जाने। आज 2 दिनमा पासपोर्ट बन्छ यो देशमा, होइन?
हो।
अर्को कुरा, हिजो नेपाली जनताका छोराछोरीहरू केही सीमित राज्यहरू मात्रै जान सक्थे, होइन? साउदी अरब जान सक्थे होलान् मजदुरी गर्न, भारत जान सक्थे होलान्, होइन? ए आसपासमा जहाँ मजदुरी गर्न जान सकिन्थ्यो। तर आज हाम्रो सोसाइटी यति डेभलप हुँदैछ कि आज हाम्रा भाइ बहिनीहरू चाहे अस्ट्रेलिया उनीहरूलाई जान मन लाग्यो भने उनीहरू अस्ट्रेलिया जान सक्छन्, लन्डन, संसारका जुनसुकै सिटीहरूमा पनि जान सक्ने हैसियत बनाएका छन्। यो राम्रो कुरा हो कि नराम्रो कुरा हो? यो राम्रो कुरा हो।
यो राम्रो कुरा हो।
मैले सकेको छैन है।
हो, okay.
अब डर, सबैजना गयो भने देशमा को बस्छ भन्ने डर होला, होइन? एयरपोर्टमा बेला बेलामा त्यो हुन्छ नि, त्यहाँ हुन्छ नि थाउजन्ड्स अफ स्टुडेन्ट्सहरू अथवा यङ पिपलहरू विदेश गइरहेको फोटोहरू। अस्ति एउटा टेड इभेन्ट थियो, अनि त्यो टेड इभेन्टमा एकजना स्पिकरले त्यो फोटो देखाएर के भन्नुभयो भने, यो फोटो हेरेर तपाईँको दिमागमा के लाग्छ, के आयो भनेर। मैले पछि मेरो बोल्ने पालो आए पछाडि भने, तपाईँको दिमागमा के आयो भनेर सोधेको प्रश्नमा मेरो दिमागमा चाहिँ अबको 15 वर्ष पछाडि हजारौँ मल्टाइ मिलिनियर्सहरू नेपाल फर्किनेवाला छन् भन्ने आयो। हजारौँ मल्टिमिलिनियरहरूसँग चाहिँ संसारका उत्कृष्ट विश्वविद्यालयमा पढेको डिग्री हुनेवाला छ, उनीहरूसँग चाहिँ टेक्नोलोजी हुनेवाला छ, उनीहरूसँग इन्भेस्टमेन्टको लागि क्यापिटल हुनेवाला छ र युवाहरू नेपाल फर्किनेवाला छन् र देश अझ ऱ्यापिडली ग्रो गर्नेवाला छ भनेर आयो भने I think that see, हामी सबैजनालाई होइन, मेरा हजारौँ साथीहरू छन् नेपालमा जो बाई चोइस नेपाल बसेका छन्, होइन?
Do you really think कि त्यस्तो हुन्छ?
स्वयं म संसारको कुनै देशमा जान नसकेर नेपाल बसेको होइन, होइन? बाई चोइस यो देशमा बसेको, केही गर्नु छ, केही गरी देखाउनु छ भनेर बसेको हो।
हो।
र मलाई यो देशमा जे गरी देखाउने त्यो जुन एसपिरेसन, जिल छ नि, आज त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट अक्सफोर्ड युनिभर्सिटीमा स्कलरसिप पाएर पढ्न गइरहेको विद्यार्थीमा जो युवा छ उसलाई पनि त्यो जिल छ क्या, होइन? उसको त्यो राष्ट्रियता, उसको चाहिँ देशप्रतिको प्रेमप्रति मेरो कुनै पनि प्रश्न छैन, शङ्का छैन, होइन? उसलाई पनि यो देशमा केही गरी देखाउने त्यो इच्छा छ है। त्यस कारणले गर्दाखेरि म के कन्फिडेन्टका साथ भन्न सक्छु भने आज गएका अधिकांश, म सबैको त ग्यारेन्टी लिन्न किनभने पर्सनल पर्स्युटको कुरा हो, होइन?
हो।
कसैलाई अमेरिका गएर फर्किनै मन नलाग्न सक्छ, होइन? तर त्यो एकदमै कम हुनेवाला छ। Very less people will be living in there, होइन, forever, but most of the people will come back. I'm confident about that.
What makes you think that?
The trust on the nationalism of the youngsters in Nepal.
Okay. तर मैले सोधेको प्रश्नमा के पनि कनेक्टेड थियो भन्दाखेरि हाम्रो देशको एडुकेसन सिस्टम, पोलिटिकल अनस्टेबिलिटी, यसलाई त हामीले नकार्न सक्दैनौँ नि त।
नकार्न सक्दैनौँ। यसको फेरि सटिकमा जवाफ दिइहालौँ। पोलिटिकल अनस्टेबिलिटी अलि धेरै भयो भनेर अहिले कङ्ग्रेस एमालेको सरकार बनेको छ। त्यस
त्योभन्दा अगाडि पनि त्यसरी नै सरकार बनाएको थियो नि त।
होइन त, एकदमै संविधान लिएर आउने बेलामा त्यसरी बनेको थियो, होइन? त्यस कारणले गर्दाखेरि त यो कन्स्टिट्युसनल स्टेबिलिटी त आयो नि त। सो अहिले यो पटक अहिले यो पछिल्लो 2-2.5 वर्षमा र अलिकति सरकारहरू किन यति चाँडो फेरबदल भए भनेर भन्दाखेरि चाहिँ कुनै पनि पार्टीले मेजोरिटी लिएर आएन, त्यस कारणले गर्दाखेरि हो। Just imagine if CPN UML or Nepali Congress would have a majority in the parliament, यो समस्या सृजना हुँदैन थियो। तर नेपालमा कस्तो चलन चल्यो भने एक सिट हुन्छ नि जितेर पनि सरकार ढाल्ने र बनाउने ठाउँमा मानिसहरू पुगे र उनीहरूले आफू मन्त्री नभए सरकार ढालिदिने। देख्यौँ नि, पटक पटक देख्यौँ नि हामीले। 4 सिट लिएर मान्छेहरू पार्लियामेन्टमा गए अनि त्यो 4मा चारैजना मन्त्री नभयो भने सरकार ढालिदिने, किनभने अब नम्बर पुर्याउन त मेजोरिटी त होइन, डेमोक्रेसीको रुल त फलो गर्नु पऱ्यो नि त, मेजोरिटीले त गभर्न गर्नु पऱ्यो। मेजोरिटी, सिङ्गल मेजोरिटी कुनै पार्टीको छैन, त्यो 4 सिटवाला, 8 सिटवाला, 10 सिटवाला, 2 सिटवाला, 1 सिटवालालाई पनि लिएर आउनै पर्ने भयो। अनि त्यस पछाडि त्यो सिटभन्दा ठुलो घमण्ड उनीहरूमा आयो कि होइन, एक सिट छ तर म बिना सरकार चल्दैन भने पछाडि त मैले सुने कतै एकजना एक सिट मात्रै भएको एउटा प्रोभिन्सियल असेम्ब्लीको मेम्बरले मुख्यमन्त्री नै मागेछ, होइन?
हो।
दुई सिट भएको अर्को अर्को दलले पनि मुख्यमन्त्री नै मागेछ है, होइन? के उसको दलको हैसियत मुख्यमन्त्री बन्ने हो त? होइन, दुई सिटमा मुख्यमन्त्री मागिदिने। अनि फेरि उनीहरू नै फेरि के गर्छन्, नेपालमा पोलिटिकल स्टेबिलिटी भएन, ठुला दलले खतम गरे भनेर भन्छन्। यो सब बकवास हो। हुनु के पर्यो भनेर भन्दाखेरि यो देशको पोलिटिक्सलाई ठिक डिरेक्सनमा लिएर जानका लागि चाहिँ मुख्य रूपमा दुई दलबिच प्रतिस्पर्धा हुनुपर्छ, होइन?
हो।
अर्को एउटा कुरा पनि भनिदिउँ, यो कस्तो छ भने if you're an individual, चाहे तपाईँ स्वतन्त्र चुनाव लड्नुहोस् अथवा पार्टीबाट चुनाव लड्नुहोस्, तपाईँ चुनाव लडे पश्चात तपाईँले आफ्नो कन्स्टिट्युएन्सीबाट खसेको मतमध्ये 10% मत प्राप्त गर्नु भएन भने 10,000 रुपियाँ त्यो जमानत राखेर चुनाव लड्न जानुपर्छ, तपाईँको जमानत जफत हुन्छ, 10% हो कि। तर कुनै व्यक्तिले पार्टी खोल्यो, त्यो पार्टीले चाहिँ 10% मत लिएर आउनु पर्दैन उसको जमानत जफत हुनलाई, 8 पनि लिएर आउनु पर्दैन, 9, 9, 8, 7, 6, 5, 4% पनि नलिएर आए पुग्छ। 3% लिएर आयो भने ऊ राष्ट्रिय दल हुने रे है। त्यसैले अहिले नयाँ पोलिटिकल एउटा डिबेट सुरु भएको छ। त्यो के हो भने हरेक दलले, जुन दलले 10% भोट लिएर आउँदैन त्यो दललाई चाहिँ राष्ट्रिय दलको मान्यता नदिने, होइन, त्यो दलले मान्यता पाउनु हुँदैन।
हो।
व्यक्तिलाई चाहिँ 10% भोट नल्याउँदाखेरि चाहिँ उसको जमानत जफत गरिदिने, अनि पार्टीलाई चाहिँ प्रदेशमा 1.5% लिएर आए पनि पार्टी हुने, होइन, यता 3% लिएर आए पनि पार्टी हुने भन्ने हुन्छ।
त्यो त फाइदा त एउटा व्यक्तिले पार्टी खोल्यो भने फाइदा भयो नि त
खोल्यो भने बार्गेनिङ गर्न पाउने भयो। फाइदा त के भन्नु, देशलाई त के फाइदा छ र, के पनि फाइदा छैन, होइन?
पायो। होइन, देशलाई छैन, उसलाई, त्यो मान्छेलाई।
हो, व्यक्तिलाई र त्यो पार्टीमा संलग्न केही व्यक्तिहरूलाई, होइन, चाहिँ फाइदा हुने भयो।
हो,
तर समग्र देश चाहिँ फेरि हामी अनस्टेबिलिटी भयो भनेर चाहिँ रुन पर्ने भयो, होइन?
एकदमै हो।
त्यस कारणले गर्दाखेरि न्यू ल प्रपोज हुँदैछ है। कुनै पनि दल राष्ट्रिय दल बन्नका लागि कम्तीमा 10% मत लिएर आउने, 10% जनताले पनि विश्वास नगर्ने अर्गनाइजेसनलाई हामीले राष्ट्रिय पार्टी मानिदिनु पर्ने, होइन?
हो,
र त्यो नै यो अनस्टेबिलिटीको चाहिँ मुख्य कारक हुने र त्यसले चाहिँ देशको इकोनोमी पनि ध्वस्त गर्ने, पोलिटिकल पर्सेप्सन पनि ध्वस्त गर्ने, सबै कुरा चाहिँ ध्वस्त गर्ने भयो। त्यस कारणले गर्दाखेरि हामीले केही कानुनी संरचनात्मक सुधारहरू लिएर आउनु पर्नेछ र अहिले जुन किसिमको एकदमै बलियो सरकार बनेको छ, यो सरकारले त्यो दिशामा र अर्को अर्को चुनाव पछाडि चाहिँ ए पहिला त एकदमै अनस्टेबल हुन्थ्यो अरे नि भन्ने ठाउँमा हामीले यसरी चाहिँ कन्भर्सेसन गर्न पाउने ठाउँमा हामी पुग्छौँ भन्ने मलाई लाग्छ, Hopefully.
hopefully. So at last होइन, अब यङ्स्टरहरूलाई, जो नेपालमै बस्न चाहने यङ्स्टरहरू छ उहाँहरूलाई र जो यङ्स्टरहरू पोलिटिक्समा आउन चाहनुहुन्छ होइन, आउन चाहने पनि हुनुहुन्छ, सबैजनालाई डर्टी त लाग्दैन अभियसली, सो केही मेसेज दिन चाहनुहुन्छ, एनिथिङ?
हामी समयको एउटा यस्तो इन्ट्रेस्टिङ कालखण्डमा आइपुगेका छौँ जहाँ politics is no more dirty भनौँ, होइन, no more brutal, it is good. अब ट्यालेन्टको कुरा गर्ने, होइन, आइडियाजको कुरा गर्ने, गुड पब्लिक पोलिसीको कुरा गर्ने र त्यसैका आधारमा चाहिँ अपर्च्युनिटी पाउने किसिमको पोलिटिकल कल्चर सुरु भइराखेको छ, होइन? This is a very very positive and bright thing. म चाहिँ देशलाई लिएर अत्यन्त आशावादी छु, होइन? तपाईँले चोक चोकमा मान्छेहरू भेट्टाउनुहुन्छ, फियर मङ्गरिङ गर्ने, देश खत्तम भयो, होइन, यो देशमा बसेर काम छैन भनेर भन्ने, यस्तो किसिमको काउन्सिलिङ गर्ने मान्छेहरू चोक चोकमा तपाईँले भेट्नुहुन्छ। ती मान्छेहरूको कुरा नसुन्नुहोस् है। यो देश बन्दैछ, साँच्चै बन्दैछ र त्यो बनाउने दायित्व फेरि तपाईँ हाम्रै हो। त्यस कारणले गर्दाखेरि let's be a little bit 1 degree more responsible towards the country. मैले यति मात्रै भन्न चाहेँ।
Okay, thank you so much for your like time होइन, I really appreciate यति धेरै टाइम दिनुभयो होइन, आफ्नो Valuable time होइन।
Thank you, thank you. It was great being here and sharing my experience.
Thank you so much.
Thank you, thank you.
Thank you.